अनेरास्ववियु आर.आर. क्याम्पस कमिटीका सचिव कमरेड रवि किरण खड्काज्यू, हाम्रो यस कार्यक्रमलाई थप मजबुती दिलाउन र यो कार्यक्रमलाई थप सशक्तिकरणमा रूपान्तरण गर्न आउनुभएका अनेरास्ववियुका केन्द्रीय कमिटी सदस्य आदरणीय कमरेड धर्म नेउपानेज्यू, सङ्गठनका उपाध्यक्ष प्रिय कमरेड लोकेश खड्काज्यू, सहसचिव कमरेडहरू, कोषाध्यक्ष कमरेडहरू, सदस्य कमरेडहरू र यो आर.आर. क्याम्पसमा देशभरिबाट उच्च शिक्षा हासिल गर्ने मनोलासाका साथ, आफ्नो अभिलाषाका साथ, आफ्नो त्यो मनोविज्ञानलाई सफलताको श्रेणीमा उठाउनका लागि देशभरिबाट आरआरलाई शिक्षाको मन्दिर ठानेर आउनुभएका तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो हार्दिक सङ्ग्रामी लाल अभिवादन व्यक्त गर्दछु। हामीले उठान गरिरहेको यो मूल्यवृद्धि विरुद्धको आन्दोलनको मुद्दा यो दुई चारजना मान्छेहरूका लागि उठान गरिएको छैन, यो दुई चार थान व्यक्तिहरूका लागि उठान गरिएको छैन, यो दुई चार हजार विद्यार्थीहरूका लागि उठान गरिएको छैन। यो 3 करोड नेपाली जनताको मुद्दा हो। यो 3 करोड नेपाली जनताको गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारीसँग जोडिएको विषय हो। यो विदेशमा कमाउन जानुभएका, बाध्यताले विदेश हिँड्नुभएका, बाध्यताले विदेश पलायन हुनुभएका 60 लाख नेपाली जनताका छोराछोरीहरूको मुद्दा हो। यो नेपालमा अध्ययन गर्ने लाखौँ लाख विद्यार्थी साथीहरूको मुद्दा हो। यो किसानको मुद्दा हो, यो मजदुरको मुद्दा हो, यो व्यवसायीहरूको पनि मुद्दा हो र यो टिचर कर्मचारीहरूको पनि मुद्दा हो। तपाईँहरू सबैले यसरी बुझिदिनु होला र राज्य सरकार भनेको राष्ट्रको अभिभावक हुनुपर्छ, जनताको अभिभावक हुनुपर्छ। राष्ट्रको भौगोलिक सम्प्रभुताका लागि, राष्ट्रको अस्मिताका लागि, जनताको खुसियालीका लागि राष्ट्रको नेतृत्व गर्ने सरकारले सधैँभरि पहल कदमी लिनुपर्छ। तर आज यो सरकार देश बेच्ने अभियानमा छ। जनताका सपनाहरूलाई लुटतन्त्र मचाएर जनतालाई जीवन मरणको दोसाँधमा पुर्याउने अभियानमा छ। आज यो सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालमा भित्राइएको नक्सा आज इन्डियामा गएर प्रधानमन्त्रीले त्यो नक्सा कटौती गरेर देश बेच्ने अभियानमा छन्। आज एमसिसी र एसपिपी जस्ता राष्ट्रघाती सम्झौताहरू रातारात कुनै न कुनै अन्तर्राष्ट्रिय सेटिङमा आज पास गरेर नेपाललाई यो विश्वयुद्धको भुमरीमा मुछ्ने स्थितिमा ल्याइँदैछ। आज अर्थतन्त्र, भूगोल र जनसङ्ख्याका आधारमा सबैभन्दा शक्तिशाली र ठुला रहेका भारत र चीनको बिचमा रहेको हाम्रो नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन एउटा राष्ट्रिय अभियान छ, त्यो राष्ट्रिय अभियानमाथि कुठाराघात गर्दै यो बर्बर तानाशाह रूपी सरकारले आजको दिनमा तपाईँ हामीमाथि अन्याय र अपराध गरेको छ। यो अपराध धेरै दिन टिक्नेवाला छैन। जसरी काठमाडौँका जनताले र यो देशका 77 जिल्लाका जनताले जहाँनिया राजातन्त्रले जसरी जनतामाथि दमन गरेपछि राजतन्त्र समेत ढाल्न सफल भएको थियो, यो सर्वोच्च अदालतको एउटा आदेशद्वारा यो दुई चारजना देश बेचुवा भिजिल्यान्तेहरूद्वारा यो जनताबाट नाङ्गिएका, कुनै पनि मतद्वारा सम्मान पाउन नसक्ने एउटा गुट गुट र झुन्ड झुन्ड मिलेर नेकपा एमालेसँग सरकारमा प्रतिस्पर्धा गर्न नसकेर, केन्द्र सरकारमा, प्रदेश सरकारमा, स्थानीय तहमा प्रतिस्पर्धा गर्न नसकेर कुनै पनि प्रकारको सैद्धान्तिक दृष्टिकोण नमिल्ने, कुनै पनि प्रकारको थियोरिटिकल वा फिलोसफिकल एउटा वे नै नमिल्ने, कुनै पनि दार्शनिक चिन्तन नमिल्ने, कुनै पनि व्यवहारिक पाटो नमिल्ने यी काङ्ग्रेस, यी माओवादीहरू, यी समाजवादीहरू, यी अनेक प्रकारका यो देशका कुलङ्गारहरू जसरी एक ठाउँमा उभिएका छन्, यिनले यो अत्याधिक रूपमा दैनिक उपभोग्य सामग्रीहरूमा, पेट्रोलियम पदार्थमा, खाने तेलमा जनताले जीवन बाँच्न पाउने र जनताले जीवन गुजारा गर्ने सम्पूर्ण चिजवस्तुहरूमा जसरी यो अवैध रूपमा मूल्यवृद्धि गरिएको छ, यो सरासर गम्भीर जघन्य अपराध छ। यो जनतालाई सिधै गोली ठोकेर मार्नु र भोकभोकै बनाएर र सडकमा लतपतिएर भिख माग्ने बनाएर मार्नु एउटै हो। यसर्थ यो जनता मार्ने अभियान चाल्ने यो सरकारलाई घुँडा टेकाउन यो गणतन्त्र ल्याउने आर.आर. क्याम्पसले अबका दिनमा पुरै आन्दोलनका जिहादहरू छेड्नेछ। अनेरास्ववियुले त्यसको नेतृत्व गर्नेछ। अनेरास्ववियु आर.आर. क्याम्पस कमिटीले त्यसलाई त्यही रूपमा बल प्रदान गर्नेछ। अब देशभरिका अनेरास्ववियुसँग आबद्ध 5 लाख विद्यार्थी, नेकपा एमालेका 34 लाख भोटर्स र यो देशका विदेशमा रहेका सबै नागरिकहरू र नेपाली जनता सडकमा उत्रे भने यो परमादेशबाट गठित यो अवैध सरकार मलाई लाग्छ 2-4 महिना पनि टिक्नेवाला छैन। यसर्थ यो सरकारले आफ्ना गल्ती र त्रुटिलाई सच्याएर नेपाली जनताको जीवन र मरणको सवाललाई, जीवन बाँच्ने अधिकारलाई सुनिश्चित गर्छ भने गरोस्, होइन भने यो सरकारलाई पत्ता साफ गर्न अनेरास्ववियु मात्रै होइन, सिङ्गो नेपाली जनता सडकमा उत्रनेछन् भन्ने कुराको अवगत गराउँदै म अनेरास्ववियु आर.आर. क्याम्पस कमिटी अध्यक्ष मदन भण्डारी यो उद्घोष गर्न चाहन्छु। आज 7-8 हजार 10 हजार विद्यार्थीले अध्ययन गर्ने आर.आर. क्याम्पसलाई चान्चुने नठानियोस्। आज सयौँको सङ्ख्यामा हामी बाहिर उत्रिएका छौँ, भोलि हजारौँको सङ्ख्यामा निस्किनेछौँ र देशभरिका विद्यार्थीहरूको नेतृत्व गर्नेछौँ र नेपाली जनताको पनि नेतृत्व गर्नेछौँ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, अभिवादन। र यो सभा यसै क्रममा विसर्जन भएको पनि घोषणा गर्दछु। धन्यवाद।